नमस्कार यहाँहरूलाई Mohan Babu tutorials a complete solution for your स्टडीमा स्वागत छ। आजको यस भिडियो हामी कक्षा 5 सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको नमुना प्रश्नपत्र 2081 हेर्नेछौँ। यदि भिडियो मन पर्यो भने एक लाइक अनि च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र भिडियो सुरु गरौँ। नमुना प्रश्नपत्र 2081, विषय सामाजिक अध्ययन तथा मानव मूल्य, कक्षा 5, समय 2 घण्टा, पूर्णाङ्क 50। दिएका निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस्। समूह क अति छोटो उत्तरको समूह। यसमा 8वटा प्रश्न हुन्छ। प्रत्येक प्रश्नको 1 मार्क रहेको हुन्छ। तलको प्रश्नको अति छोटो उत्तर दिनुहोस्। प्रश्न क, सार्वजनिक स्थलको संरक्षण गर्न के गर्नुपर्छ? संरक्षणको कुनै एक उपाय लेख्नुहोस्। उत्तर, सार्वजनिक स्थलको संरक्षण गर्न सार्वजनिक स्थल सफा राख्नुपर्छ। प्रश्न 2, सडक सुरक्षा किन आवश्यक छ? एक बुँदामा लेख्नुहोस्। उत्तर, दुर्घटना रोक्नका लागि सडक सुरक्षा आवश्यक छ। प्रश्न 3, सम्पदा संरक्षणमा समुदाय स्तरमा गर्न सकिने कुनै एक उपाय उल्लेख गर्नुहोस्। उत्तर, सम्पदा संरक्षणमा समुदाय स्तरमा गर्न सकिने उपाय सम्पदालाई सफा राख्ने र तोडफोड नगर्ने। प्रश्न 4, चिनिया भाषामा नेपाल शब्दको अर्थ के हुन्छ? उत्तर, चिनिया भाषामा नेपाल शब्दको अर्थ सिजाङ हुन्छ। प्रश्न 5, तपाई घरमा भएको पुरानो वस्तुको कसरी प्रयोग गर्नुभएको छ? कुनै एकको प्रयोग सम्बन्धमा एक वाक्यमा लेख्नुहोस्। उत्तर, मैले पुरानो लुगा सफाइको कपडा बनाउने प्रयोग गरेको छु। प्रश्न 6, समुदायमा भएका विभिन्न पेसाको महत्त्व कुनै एक बुँदामा लेख्नुहोस्। उत्तर, समुदायका पेसाले समाजलाई आवश्यक सेवा तथा सामग्री उपलब्ध गराउँछ। प्रश्न 7, तपाईले श्रमको सम्मान कसरी गर्नुभएको छ? उत्तर, मैले सबै श्रमिकलाई सम्मानका साथ व्यवहार गर्ने गरेको छु। प्रश्न 8, अरुण ग्रहका कतिवटा उपग्रहहरू रहेका छन्? उत्तर, अरुण ग्रहका 27वटा उपग्रहहरू रहेका छन्। यो समूह क को उत्तर प्रश्नको उत्तर रहेको छ। विशेष गरी प्रश्नहरूको एक वाक्य वा बढीमा बढी गरेर एक वाक्यमा उत्तर दिनु पर्ने रहेछ। अब अगाडि बढौँ। प्रश्न समूह ख, यो सानो प्रश्नको समूह हो। यसमा 9वटा प्रश्न सोधेको हुन्छ। प्रत्येक प्रश्नको 3 मार्क रहेको हुन्छ। प्रश्न 9, तपाईको समुदायमा गरिने कुनै 3वटा पेसा वा व्यवसायको नाम लेखी ती पेसा वा व्यवसाय अन्तर्गत पर्ने मुख्य मुख्य कार्य उल्लेख गर्नुहोस्। उत्तर, हाम्रो समुदायमा गरिने 3वटा पेसा वा व्यवसायको नाम र ती पेसा वा व्यवसाय अन्तर्गत पर्ने मुख्य मुख्य कार्य निम्न छन्। कृषि, अन्न तरकारी तथा फलफुल उत्पादन गर्ने, व्यवसाय सामान खरिद बिक्री गर्ने, सिलाइ कटाई कपडा सिल्ने वा बिक्री गर्ने। प्रश्न 10, सामुदायिक कार्यमा संलग्न हुँदाका तपाईका कुनै एक दुई अनुभव उल्लेख गर्नुहोस्। उत्तर, सामुदायिक कार्यमा संलग्न हुँदाका मेरो दुई अनुभवहरू निम्न छन्। उत्तर, गाउँको सरसफाई कार्यक्रममा सहभागी भएर फोहोर सङ्कलन गर्ने, विद्यालयको बगैँचामा बिरुवा रोप्ने कार्यमा सहयोग गरेको। प्रश्न 11, तपाईले व्यवहारमा अवलम्बन गर्नुभएका कुनै 3वटा असल आचरण उल्लेख गर्नुहोस्। उत्तर, मैले व्यवहारमा अवलम्बन गरेको कुनै 3वटा असल आचरणहरू निम्न छन्। सबैलाई इमान्दारीपूर्वक व्यवहार गर्ने, समयको सही उपयोग गर्ने, बडालाई सम्मान र सानालाई माया गर्ने। प्रश्न 12, समाजमा हुने चोरी डकैतीको घटनाबाट सुरक्षित रहन कुनै 3 उपाय लेख्नुहोस्। उत्तर, समाजमा हुने चोरी डकैतीको घटनाबाट सुरक्षित रहने तीनवटा उपायहरू निम्न छन्। घरमा बलियो तालचा लगाउने, अपरिचित व्यक्तिलाई राति घरभित्र प्रवेश नगर्न दिने, समुदायमा गस्ती तथा निगरानी गर्ने। प्रश्न 13, सामाजिक समस्या न्यूनीकरणमा विद्यालयको भूमिका महत्त्वपूर्ण हुन्छ। यस भनाइलाई आफ्नो तर्कसहित पुष्टि गर्नुहोस्। उत्तर, विद्यालयले निकै नैतिक शिक्षा प्रदान गरेर समाज सेवामा विद्यार्थीलाई संलग्न गराएर कानुनी ज्ञान दिएर सामाजिक समस्या न्यूनीकरण गर्न मद्दत गर्छ। प्रश्न 14, ऐतिहासिक वस्तुको संरक्षण गर्ने कुनै 3 उपाय उल्लेख गर्नुहोस्, लेख्नुहोस्। उत्तर, ऐतिहासिक वस्तुको संरक्षण गर्ने 3 उपायहरू निम्न छन्। पुराना वस्तुहरूको उचित संरक्षण गर्ने, सङ्ग्रहालयमा राखेर सुरक्षित राख्ने, स्थानीय सम्पदालाई प्रचार प्रसार गर्ने। प्रश्न 15, आफ्नो गाउँमा हाट बजार लाग्दा के के फाइदा हुन्छ? उत्तर, आफ्नो गाउँमा हाट बजार लाग्दा निम्न फाइदाहरू हुन्छन्। स्थानीय सामान सस्तोमा पाइन्छ, गाउँका उत्पादनहरू बिक्री गर्न सजिलो हुन्छ, स्थानीय आर्थिक क्रियाकलाप बढ्छ। प्रश्न 16, स्थानीय समुदायमा उत्पादित वस्तुको उपयोग गर्दाका फाइदा लेख्नुहोस्। तर स्थानीय समुदायमा उत्पादित वस्तुको उपयोग गर्दाका निम्न फाइदाहरू हुन्छन्। स्थानीय उत्पादनको प्रवर्धन हुन्छ, आर्थिक लाभ समुदायमै रहन्छ, यातायात खर्च बचत हुन्छ। यो अन्तिम क्वेसन समूह को लागि। ग्रह र उपग्रहमा के के फरक छ? कुनै तीनवटा फरक उल्लेख गर्नुहोस्। उत्तर, ग्रह र उपग्रहमा निम्न फरकहरू छ। ग्रह उपग्रह। ग्रह सूर्यको वरिपरि घुम्छ भने उपग्रह ग्रहको वरिपरि घुम्छ। ग्रहको आफ्नै प्रकाश हुँदैन, उपग्रह ग्रहको प्रकाश परिवर्तन गर्छ। ग्रहको परिक्रमा मार्ग निश्चित हुन्छ, उपग्रह ग्रहको गुरुत्वाकर्षण शक्तिद्वारा नियन्त्रणमा रहन्छ। यो समूह ख को प्रश्नहरू थियो। यसमा जतिवटा सोधेको हुन्छ त्यतिवटा मात्र लेख्नु पर्ने रहेको हुन्छ। समूह ग लामो प्रश्नको समूह, यसमा तीनवटा प्रश्न सोधेको हुन्छ, प्रत्येक प्रश्नको 5 मार्क रहेको हुन्छ। प्रश्न नम्बर 18, तपाईँ फुर्सदको समयको सदुपयोग कसरी गर्नुहुन्छ? फुर्सदको समयको सदुपयोग गर्दा तपाईँले महसुस गर्नुभएका कुनै चारवटा फाइदा उल्लेख गर्नुहोस्। उत्तर, म फुर्सदको समयमा किताब पढ्ने, चित्र कोर्ने, बगैँचाको हेरचाह गर्ने र सङ्गीत सुन्ने गर्छु। यसका फाइदा निम्न छन्। नयाँ ज्ञान हासिल हुन्छ, मानसिक शान्ति मिल्छ, सृजनशीलता बढ्छ, समयको राम्रो उपयोग हुन्छ। प्रश्न 19, परम र ऐचोपैचो परम्पराको महत्त्व उल्लेख गर्नुहोस्। उत्तर, परम र ऐचोपैचो नेपाली समाजका एक आपसमा श्रम आदान प्रदान गर्ने पुरानो परम्परा हो। यसको महत्त्वहरू निम्न छन्। यसले पारस्परिक सहयोग बढाउँछ, आर्थिक रूपमा कमजोर वर्गलाई सहयोग गर्छ, सामुदायिक एकता बलियो बनाउँछ, समुदायमा सहकार्य र मेलमिलापको भावना विकास गर्छ। त्यसै गरेर नमुना प्रश्नको अन्तिम प्रश्न, प्रश्न नम्बर 20, आफू बसोबास गरेको जिल्लाको नक्सा कोरी आफू रहेको स्थानीय तह, मुख्य नदी र धार्मिक स्थल समेत सङ्केतमा प्रस्तुत गर्नुहोस्। उत्तर रहेको छ, म बस्ने जिल्ला चितवन। कुनै पनि ठाउँलाई या नदीहरूलाई सङ्केत गरेर हेराउँदा उचित सङ्केत प्रयोग गर्नुपर्छ। जस्तै यहाँ स्थानीय तहको सङ्केत गर्नु छ भने निम्न सङ्केतले प्रस्तुत गरेको छ। मुख्य नदी, त्यस्तै गरेर मन्दिर। यस्तै तपाईँ आफ्नो जिल्लाको नक्सा कोरी त्यहाँ रहेको स्थानीय तह, मुख्य नदी र धार्मिक स्थल सङ्केत गर्न सक्नुहुनेछ। The end. Best of luck for the exam. Thanks for watching. Like, share and subscribe.